तपाईँ झापाबाट किन आउनुभयो?
म यो हाम्रो तामाङ जाति जनजाति, आदिवासी जनजाति मगर तामाङ र के अरे मुस्लिम समुदायलाई चाहिँ भगवती पाण्डे भन्ने एउटा जन्तुले होइन हाम्रो तामाङहरूको पहिचान, एउटा तामाङहरूको जात जातिको एउटा इज्जतमाथि ठेस पुऱ्याएको र हाम्रो तामाङहरू दाजुभाइ बहिनीको बिहा हुन्छ भन्ने सन्दर्भले आज यो यत्रो के अरे लफडा भएको कारणले गर्दा म पनि एउटा तामाङको छोरी, म तामाङनीलाई पनि एउटा दुख्नुपर्छ, म एउटा जनजातिको छोरी दुख्नुपर्छ। यो भगवती पाण्डेलाई हामीले कुनै एङ्गलमा पनि यसलाई छोड्नु हुँदैन, यसलाई पुराभन्दा कारवाही गर्नुपर्छ भन्ने सन्दर्भले होइन म यो के अरे काठमाडौँमा यसमा सहभागी हुन आइपुगेको।
तर त्यो पनि हाम्रो बिस्तारै बिस्तारै हट्दै जाँदैछ। त्यसले मामा चेलो फुपू चेलोको गर्छ भनेर भन्यो भने त त्यसमै सीमित हुन्थ्यो नि, भएको कुरा गरेको भए। तर अहिले किन त्यस्तो गर्नुभएको, किन नचाहिने कुरा गर्नुभएको?
तामाङ मगर जाँड खाने जात हो, गाई खाने जात हो, कानुन छ लगेर ठोकौँला भने होला। तेरो कानुनको घर भत्काउन अब समय लाग्दैन, याद गर। साले एउटा अपराधी आइमाईलाई जोगाउनलाई त त्यत्रो धरपकड गर्छस्, को त? अब एउटा सिपाहीले याद गर, तिमी पेन्सन बागेर घर जानुपर्छ। तेरो हैसियत दुई चार दिन फुली लाउँदैमा तिमी ठुलो कुरो नगर। दरबार ढलेर पाखामा बसेको घटना तिमीलाई थाहा छैन। दुई चार दिन फुली लाउँदैमा फुरफुर नगर साथी हो। सिपाहीमा जागिर खायो भन्दैमा यो देश तेरो हातमा छैन। एउटा सिपाहीले गर्नुपर्ने आफ्नो नैतिकतामा बस। एउटा मुखले अपराध छरेको भगवती पाण्डे जस्तो अपराधी बोल्ने आइमाईलाई नसमाएर जोगाउने तिमी को? त्यसको लागि बचाउ गर्ने अदालत हो, अदालत तै अदालत होइन। मेरो बाबुबाजेले मासिने मतवाली बनाएको त अझै पनि त्यो अपराध बोल्ने भगवती पाण्डे किन तैँले जोगाइस्? सफाइ दिने माथवर व्यक्ति भनेको को? माथवर व्यक्तिको जमाना जिम्मामा छोड्ने तिमी को? मेरो बाबुबाजेको रगत पसिनामाथि उभ्याएको तिम्रो अदालत एक दिन भत्किन्छ।
मान्छे अपराधी हुन्छ भन्ने अधिकारको स्वरूप प्राप्त गर्नुभयो। उहाँले साइन्सको पनि अध्ययन गर्नुभएको छैन र यहाँ वक्ताहरूले भने बमोजिम त्यसमा एउटा कुरा के छ भने गृहमन्त्रीज्यूले यदि प्रतिबद्धता जनाउनु भएको छ भने तुरन्तै उहाँमाथि कानुनी एक्सन हुनुपर्छ, ओठे लिप सर्भिस गर्न हुँदैन। र म के भन्छु भने यो सरकारले पनि प्रहरीलाई दमन गर्ने आदेश दिनु हुँदैन र प्रहरीले पनि संयमता गुमाउनु हुँदैन, दमन गर्नु हुँदैन। घाइते सबैको उपचार राज्यले गर्नुपर्छ, क्षतिपूर्ति पनि दिनुपर्छ। धन्यवाद।
सर, एउटा प्रश्न, अदालतबाट चाहिँ एउटा
यो जनकजी
जारी भइसकेको अवस्थामा प्रहरीले किन चाहिँ भगवती पाण्डेलाई पक्राउ गर्न सकेन? के होला यसको चाहिँ नि?
होइन, यो त राज्यको आदेश तत्काल आउनु पर्यो के, चेन अफ कमान्ड भन्छ यसलाई। गृहमन्त्रीज्यू, तपाईँले कानुनी कारबाहीको निम्ति बाटो खोलिदिनु पर्यो र अदालतले पनि विवेकपूर्ण तरिकाले अहिले प्रधान न्यायाधीश नयाँ नियुक्त हुनुभएको छ र मूलवासी धरतीपुत्र यो देशलाई माया गर्ने मुटुमा सजाउने गोपाल योन्जनका सन्ततिहरू, यसै गरी कुलमान घिसिङज्यूदेखि महावीर पुन जस्ता देशभक्त र एउटा भूमिपुत्र वीर बहादुरहरूलाई पैदा गर्ने यो मूलवासीप्रति हामी धन्य छौँ। उहाँहरूले यो देशको विकास र रक्षाको निम्ति महान भूमिका खेल्नु भएको छ र कानुनको सम्मानको निम्ति पनि कसैलाई विभेद गर्नु हुँदैन र सबलाई समानताको आधारमा अगाडि बढ्नुपर्छ, संविधानको कार्यान्वयन हुनुपर्छ। गैर कानुनी कुरा गर्न खबरदार
होइन सर, त्यो मेरो प्रश्नको एन्सर आएन। जस्तै भगवती पाण्डेलाई पक्राउ पूर्जी अदालतबाट पेशी भइसकेपछि प्रहरीले किन पक्राउ गर्न सकेन?
हो।
5 दिनसम्म किन पक्राउ गरेन? के होला त्यसको रहस्य?
यसको जवाफ प्रहरीले दिनुपर्छ। यदि ऊ देशभक्त वर्दीवाल हो भने उनले यो जवाफ पनि दिनुपर्छ। र मलाई जहाँसम्म लाग्छ सरकारको गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू र प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ।
त्यो भन्दा नि काठमाडौँ परिषदका प्रमुख दानबहादुर कार्की र उहाँको चाहिँ केही संलग्न आफ्ना चाहिँ केही भवनहरू भित्र त रहेको हुनाले चाहिँ नि 5 दिनसम्म पक्राउ नगरेको हो अथवा के होला?
होइन, एउटा कुरा के छ भने म त सम्मानित अदालतको बारेमा के भन्छु भने त्यसलाई हामी न्यायको मन्दिर भन्छौँ।
त्यसको कारण के गराइदिनुहोस् न यहाँ।
त्यो न्यायको मन्दिरले उहाँलाई जुन ढङ्गले कानुनी पक्ष अगाडि बढाउनुपर्छ त्यसमा विचार पुर्याइयोस्। म व्यक्ति विशेषमा जान चाहन्न, संस्थागत कुरा हो। यो देशको आदिवासी मूलवासी धरतीपुत्रहरूलाई खबरदार अपमान गर्न पाइँदैन। यो देश बनाउन उहाँहरूको रगत पसिना आँसु ब्लड स्वेट एन्ड टियर लगानी भएको छ। धन्यवाद।
हामीले उ गर्ने हो। त्यसपछि अरू भन्ने कुरा छँदैछ, छँदैछ, त्यसमा चिन्ता गर्ने कुरा छैन। हामी तामाङ जनजाति चुप लाएर बस्नेवालामा छैन अब।
तामाङ भाषा बोल्नुहुन्छ?
हजुर, म बोल्छ।
तिल त आन्दोलन तिल त लबसी
आन्दोलन यस्तै त्यसले विरोध थेसे जति विरोधी लजी तब तक नि आँखा बतासे जब तक थेसे माफी रित्पा जब तक थेसे निसे
तिल लाजिम शीतल पाण्डे तिल लाजी
तिल शीतल पाण्डे से तिल काबान से निदा के अरे पशु थिएन तिलमा जनावर पशु दा तुलना लजी तिल त दाजुभाइ नानबुरीमा बेहला पिबा खजिबा ठौरी मनाङजी खजिबा देख्ची मनाङजी जो ज्याले नाना आँगा बेहला पिबा थेसे खजिबा ठौरी मनाङजी
तामाङ नाना ज्याला नाना बिहा आधा हैन आधा बिहे आला जिजाल नाना दाजुभाइ दिदीबहिनी बिहा गर्दैन भनेको
तिला गर्दैन, हाम्रो गर्दैन। पहिला पहिला के अरे बाबुबाजेको पालादेखि चाहिँ हाम्रो पुर्खादेखि चाहिँ हाम्रो के अरे मामा चेला फुपू चेलाको चलेर आएको रहेछ। तर त्यो पनि हाम्रो बिस्तारै बिस्तारै हट्दै जाँदैछ। त्यसले मामा चेला फुपू चेलाको गर्छ भनेर भन्यो भने त त्यसमै सीमित हुन्थ्यो नि, भएको कुरा गरेको भए। तर अहिले किन त्यस्तो गर्नुभएको, किन नचाहिने कुरा गर्नुभएको?
अर्को आउनु, अर्को।
नयाँ बस्ती माइती चाहिँ घर चाहिँ मेरो सिन्धुपाल्चोक वाफलमा। आज चाहिँ तामाङ हो। तिनी चाहिँ शीतल पाण्डेला चाहिँ चुरी घोलाबाट धोकाबा तिनले यङ तामाङलाई होइन, यसलाई घिउ मनपरी लासी जिन्जी आयु घडप तसी जिन्जी यसलाई घिउ चबरी झन् बाँकी मुला होइन।
सिनो नासीमा मिल्छ घेउलाबर तल
यङ तामाङलाई चाहिँ दिदी भाइले बिहे गर्छ भन्ने शब्दले चाहिँ यदि दुनियाँलाई दुःख दियो के,
तामाङ छ नि, तामाङ
म तामाङ कुरोबाटै गर्छु। दुनियाँ दुःख पिन्जी वरङ ताबासे लासी चाहिँ शीतल पाण्डेले चाहिँ तिनी घ्यो लादोला बेसी भन्ने टेगुरी निमुबा टेगुरी निबासे लासी जे होस् पुलिस गादेश पनि याङला नान बुरिङ गादे त रोप्सी होइन घाइते तानला चाहिँ तिल्दा बिजिम बिसाम अलिकति मिला त्यसलो पशुलाई चुनी हेन्जे चाहिँ किनबार मुक्जुङ क्या पशुलाई व्यवहारलाई चाहिँ पशुलाई व्यवहार लाबसे लासी नाम्जा याङला नाना अङ्गा त्यो सम्बन्ध घाइतेला चाहिँ ओदा लाबरे आधा पो मुबा नाङ्गर इजा ठोङ्री थेलै नान बुरिङ ताला थेलै आमा ताला होइन चुढोङ्री चुरङ मी याङ तामाङ त जेना आता नाङ्गर थेन्दै ताला वरङ ताबसेला चाहिँ शीतल पाण्डे त चाहिँ पक्राउ लादोला होइन।
तिलाबर धरेन तिला दोजी शीतल पाण्डे
कानुन मुला याङ कानुन then प्रयोग लडौँ तापन मुला कानुन चाहिँ कारबाही आलन याङ जनता उडाम तसी जनता चाहिँ कारबाही लादो क्या
खाइरङमा कारबाही लबरम खाइरङमा कारबाही लबरम
थेला लाइसेन्स खारिज तादोला त्यसै इत गेरलाई चाबरे आम्याङ लाइसेन्स खारिज तादोला थेदा लाइसेन्स खारिज तादोला अनि थेसे चु आजेबा सप्ता लाबा मुला कि आइला आले नाना बिहा लाबा हो बिसे प्रुफ हुन्छ कि आइने बिसम थेदा जन्म कैद लादोला जन्म कैदसम्म लादोला।
नमस्ते, मेरो नाम सीता तामाङ, म झापाबाट र यो
तपाईँ झापाबाट किन आउनुभयो?
म यो हाम्रो तामाङ जाति जनजाति आदिवासी जनजाति मगर तामाङ र के अरे मुस्लिम समुदायलाई चाहिँ भगवती पाण्डे भन्ने एउटा जन्तुले होइन हाम्रो तामाङहरूको पहिचान, एउटा तामाङहरूको जात जातिको एउटा इज्जतमाथि ठेस पुऱ्याएको र हाम्रो तामाङहरू दाजुभाइ दाजु बहिनीको बिहा हुन्छ भन्ने सन्दर्भले आज यो यत्रो के अरे लफडा भएको कारणले गर्दा म पनि एउटा तामाङको छोरी, म तामाङनीलाई पनि एउटा दुख्नुपर्छ, म एउटा जनजातिको छोरी दुख्नुपर्छ। यो भगवती पाण्डेलाई हामीले कुनै एङ्गलमा पनि यसलाई छोड्नु हुँदैन, यसलाई पुराभन्दा कारवाही गर्नुपर्छ भन्ने सन्दर्भले होइन म यो के अरे काठमाडौँमा यसमा सहभागी हुन आइपुगेको। मलाई पनि किन चित्त दुख्छ, हाम्रो चेलीमाइतीको बिहा हुँदैन, हाम्रो तामाङ जातिमा बिहा हुन्छ तर कुटुम्बेरीसँग बिहा हुन्छ, हाम्रो स्वागेसँग हुँदैन। हाम्रो स्वागे भनेको 3 जना 5 जना 6 जनासँगको हुन्छ।
जस्तो कस्तो कस्तो हुन्छ सबै भन्नु न।
जस्तै म ग्लानको छोरी हो, लो ग्लान घिसिङ हाम्रो बिहा हुँदैन, गोलेको दोङ तिदुङ होइन गोले बलसँग बिहा हुँदैन। त्यस कारणले तर हाम्रो के अरे हाम्रो उसमा चाहिँ बिहा हुन्छ, कुटुम्बसँग बिहा हुन्छ। त्यो कुटुम्बसँग पनि कस्तो हुन्छ, फुपू चेला मामा चेलाको छोराछोरीको बिहा हुन्छ भन्थ्यो पहिलाको जमानामा, अब अहिले त
त्यो त अहिले पनि भइरहेछ।
हजुर हजुर, यो सुन्नुहोस्,
यही इम्पोर्टेन्ट कुरो छ कि
त्यो कुनै एङ्गलमा पनि त्यो अपराधी हुँदैन। हेर्नुहोस्, किनभने फुपू चेला मामा चेला भनेको मामा भनेको एउटा गोलेको गोले मेरो मामा, हेर्नुहोस् है म मेरै उदाहरण दिन्छु, म ग्लानको छोरी, ग्लान र गोले त कुटुम्बेरी भएर गोलेको छोरी गलानलाई दियो नि त, त्यसकारण कुटुम्बेरी हो हाम्रो,
फुपू चेला मामा चेला भनेको चाहिँ कुटुम्ब होइन,
कुटुम्ब हो हाम्रो, त्यो स्वागे होइन।
नेपाल महासङ्घ केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुनज्यूलाई हाम्रो बिचमा 17 गतेको टेकु प्रहरी घेराउ कार्यक्रममा गिरफ्तार पश्चात यहाँ
के को आन्दोलन भन्ने बुझिनँ हौ मैले पुरै।
यहाँ भन्न बाँकी हाम्रो